धरानको भानुचोक अहिले पनि सुनसान छ। र यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने जेनजी पुस्ताले खोजेको उही हो त, तिनै वृद्ध आमा, तिनै तपाईँको चाहिँ बसी खाने उमेरका व्यक्तिलाई प्रधानमन्त्री बनाउनु थियो भने जेनजीले नयाँ पुस्ताको आन्दोलन किन गर्नु पर्यो? छ भाटभाटेनी अहिले पनि चलिरहेको छ। धरानको एउटा मात्र यस्तो सुपर मार्केट, यो सुपर मार्केट अहिलेसम्म चलिरहेको छ र यहाँभित्र अझै मान्छे छन् भन्ने खालका कुराहरू पनि निकै चर्चा भएको थियो। अहिलेसम्म के छ त अवस्था भन्ने कुरा म तपाईँलाई देखाइरहेको छु। अहिले
जेनजीको राम्रो हो, देश बचाउनुपर्छ, भ्रष्टाचारीलाई नियन्त्रणमा लिनुपर्छ, निर्मूल गर्नुपर्छ। तर यसरी राज्यकै सम्पत्ति, राज्य भनेको त तपाईँ हामी नै बस्ने होला नि त होइन, यो सम्पत्ति तपाईँ हाम्रै होला नि त।
हो,
तर फेरि मलाई चाहिँ लाग्छ कुनै पनि पार्टीमा समावेश, प्रवेश, नाम केही नरहेका व्यक्ति चाहिँ यो जुन आन्तरिक, यो जुन 6 महिनाको लागि बन्ने, 6 महिना चलाउनको लागि आउने सरकारमा चाहिँ, अन्तरिम सरकारमा चाहिँ मन्त्री बन्नको लागि चाहिँ कुनै पार्टीमा टच नभएको व्यक्ति आओस्।
अन्तरिम सरकारमा,
बुढी आमा, मान्छे होइन बुढी आमा, उहाँ फेरि अब आउनुभयो भने उहाँ त नेपाली काङ्ग्रेसको हो नि, के अरे एमाले, नेपाली एमाले हो नि त, अथवा नेपाली काङ्ग्रेस हो नि त, तर पार्टीको त हो नि त।
हजुर हजुर, एमाले, हजुर, हो,
उहाँ किन आउने त? आउने नै भने म चाहिँ के भन्छु, खुल्याम म एउटा स्वतन्त्र नागरिकको आवाजले बोल्नु पर्दाखेरि आउने नै हो भने चाहिँ नामै तोकेर भनौँ न, बालेन आओस्, हर्क आओस्, कुलमान आओस्, गोपी हमाल आओस् न, यो चारजना मध्ये एउटा आओस् न हाम्रो।
ओहो ओहो, अनि पो हुन्छ त,
अनि पो हामीले पनि यिनीहरूको चाहिँ के रहेछ त विचार, यिनीहरूको भिजन के रहेछ त, यिनीहरूले पनि यस्तै खालको यस्तै गरे भने यिनीहरूलाई त 6 महिनामा त यिन जुन घटना घटायो नि जेनजीले, त्यसको 3 गुणा घटना यिनीहरूलाई चाहिँ के हुन्छ, यिनीहरूले के के गर्छ जेनजीले अथवा नेपालका जनताहरूले।
6 महिनामा त देखिन्छ। ओहो
त्यसो हुनाले म चाहिँ केही भन्छु, मलाई अन्यथा नलियोस् जनताले।
ओहो, हजुर हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरान यतिखेर आज जेनजी आन्दोलन साम्य भएको दोस्रो दिन भन्नुपर्छ र 48 घन्टामा देशमा एउटा उथल पुथल उलट पुलट तरिकाले एउटा परिवर्तन भयो र राज्यमा जो शीर्ष तहमा रहेकाहरू यतिखेर भागिरहेका छन्। धरानमा पछिल्लो समय के छ त अवस्था भन्ने बारेमा जानकारी दिनका लागि यतिखेर आज बिहानै उपस्थित भएको छु र अहिले धरानमा भाटभाटेनी जलिरहेको छ अझै पनि, लगभग 3 दिन भइसक्यो, निरन्तर जलिरहेको छ, जलिरहेको छ। म के भन्छु भने यसरी देश नै उथल पुथल हुने गरी, उलट पुलट हुने गरी जुन तरिकाले चाहिँ एउटा जेनजीले आन्दोलन गर्यो, यसको अर्थ यो हो कि जेनजीले नयाँ पुस्तालाई नेतृत्व गर्ने र नेतृत्व प्रदान गर्ने भन्ने कुरा गरेको थियो। तर आज उही अहिलेसम्मको प्रधानमन्त्री बन्न सकेको छैन, देशमा एउटा नेतृत्व आइसकेको छैन। धरानको भानुचोक अहिले पनि सुनसान छ र यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने जेनजी पुस्ताले खोजेको उही हो त, तिनै वृद्ध आमा, तिनै तपाईँको चाहिँ बसी खाने उमेरका व्यक्तिलाई प्रधानमन्त्री बनाउनु थियो भने जेनजीले नयाँ पुस्ताको आन्दोलन किन गर्नु पर्यो? म यो प्रश्न यहाँहरूसम्म राखेँ। र धरान अहिले भानुचोक यस्तो अवस्थामा छ। धरानको हालत अहिले पनि लामो दूरीका सवारी साधनहरू चलेका छैनन्। फाटाफुटा यसो टेम्पूहरू, रिक्साहरू, सिटी सफारीहरू चलिरहेका छन् धरानको हकमा भने। कहिलेसम्म के यस्तो अनिर्णयको बन्दी? अब फेरि जनता भोकले उत्रिनुपर्ने अवस्था आएको छ। अब जनताले असुरक्षित भएको महसुस गरेर अब फेरि जनता व्यवस्था विरुद्धमा उत्रिनुपर्ने अवस्था आइसक्यो। यतिखेर यो भाटभाटेनीको दुईवटा गाडी स्टोर, यो जुन चाहिँ सामान बोक्ने गाडी आइरहेको छ, मैले यहाँ देखिरहेको छु र म त्यतै लान्छु तपाईँहरूलाई। तर एउटा कुरा के हो भने देशले खोजेको, देशले चाहेको र नयाँ पुस्ताले मागेको तिनै बसी खाने उमेरका प्रधानमन्त्री बनाउनु पर्ने र यो देशमा नेतृत्व गर्ने ती युवाहरू आज ओझेलिनुपर्ने अवस्था फेरि नआओस् र फेरि पनि अर्को क्रान्तिको बिगुल फुक्नुपर्ने अवस्था नआओस् भन्न चाहन्छु म। र देशलाई साँच्चै चाहिने एउटा युवा पुस्ताको नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्दै म तपाईँलाई यतैतिर लिएर जान्छु। भाटभटेनीतर्फ मसँग रहनुहोला। दर्शक महानुभाव, यो मेरो आक्रोश, यस्तो आक्रोश धेरैलाई छ यतिखेर, तर देश इन्डियाले होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्ने ठुलो हल्ला छ, ठुलो ऊ छ। इन्डियाका मिडियाहरूले छ्याप छ्याप त्यो इन्टरभ्यू लिइरहेका छन्। के यो देशका मिडियाहरू मरेका छन्, यो देशका पत्रकारहरू मरेका छन्, को प्रधानमन्त्री हुँदैछ भनेर? त्यसले गर्दा म के भन्न चाहन्छु भने यसरी जुन तरिकाले एउटा अर्काको इसारामा नाच्ने जेनजीको यो आन्दोलन ठिक भएन। जेनजीले निर्णय आन्दोलन गरेको छ र जेनजीले गरेको यो आन्दोलनप्रति सबैको सकारात्मकता छ, तर अझै मैले देखिरहेको छु विदेशी इसारामा जेनजी पनि नाचिरहेको हो कि भन्ने प्रश्न उठेको छ। दर्शक महानुभाव, यत्रो ठुलो तोडफोड अहिलेसम्म चाहिँ यति साह्रो एउटा धरानको एउटा जुन एउटा भाटभटेनी सुपर मार्केट जुन एउटा यहाँकाहरूले राम्रै तरिकाले यहाँनिर किन्न सक्थे, आज त्यो तोडियो, त्यो फुटाइयो, त्यो जलाइयो। अहिलेसम्म आगोको मुस्लो दन्किरहेको छ। के जेनजीले खोजेको यही हो? अर्काको देशको इसारा, अर्काको देशको निर्देशन, अर्काको चाहिँ एउटा इसारामा नाच्नका लागि नै आन्दोलन गरेको हो भने नयाँ पुस्तालाई पनि धिक्कार हुनेछ। त्यसैले म भन्छु दर्शक महानुभाव, अब साँच्चै यो देश यस्तो युवा पुस्ताले हाँक्नुपर्छ, होइन भने तिनै जेनजी समूहबाट जुनसुकै जस्तोसुकै उमेरको हुन् होइन भन्दाखेरि त्यो युवा पुस्तालाई समेट्ने खालको नेतृत्व आउनुपर्छ भन्न चाहन्छु म दर्शक महानुभाव। र यो सँगै म भाटभटेनीमा अहिले पनि धुवाँ पति आइरहेको दृश्य देखिरहेको छु, म तपाईँलाई यहाँ जोड्नेछु। र यस्तो विध्वंस मचेर भएको यो आन्दोलनले आज तिनै उहिलेका पुस्तालाई नै हो त नेतृत्व गराउने भन्ने कुरा गम्भीर। दर्शक महानुभाव, यो एउटा आक्रोश थियो युवाहरूले गरेको यो आन्दोलनले आज देशमा उथल पुथल उलट पुलट आएको छ, तर यसको मर्म र भावना बुझेर मात्रै अब अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ देखिरहनु भएको छ भाटभटेनी अहिले पनि चलिरहेको छ। धरानको एउटा मात्रै यस्तो सुपर मार्केट, यो सुपर मार्केट अहिलेसम्म चलिरहेको छ र यहाँभित्र अझै मान्छे छन् भन्ने खालका कुराहरू पनि निकै चर्चा भएको थियो। अहिलेसम्म के छ त अवस्था भन्ने कुरा म तपाईँलाई देखाइरहेको छु। निरन्तर हिजो दिनभरि र आज दिनभरि लाग्ने अवस्था देखिन्छ। यहाँभित्र अझै आगो बलिरहेको छ भनेपछि दिनभरि धरान र बराक्षेत्र नगरपालिकाको समेत बारुण यन्त्र आएर दमकल आएर निरन्तर आगो निभाउने प्रयास गरेको थियो। धरान उपमहानगरपालिकाको नगर प्रहरीको चाहिँ यो जेनजी आन्दोलन पछाडिको नियमित रूपमा यहाँनिर चाहिँ अहिले ड्युटी जस्तै भएको छ होइन। त्यसैले म के भन्न चाहन्छु भने दर्शक महानुभाव, अझै पनि अब युवा पुस्ताले सोच्नुपर्छ, अबको निर्णय सही निर्णय हुनुपर्छ र देशले फेरि यस्तो पटक पटक यस्तो खालको दुर्गति, यस्तो खालको नियति भोग्नु नपरोस् भन्न चाहन्छु। र यो सँगै म के भन्न चाहेँ भने करोडौँ करोडौँ खरबौँको सम्पत्ति सुहा भएको छ धरानमा, पूर्ण रूपमा नष्ट भएको छ, पूर्ण रूपमा सकिएको छ भाटभटेनीको होइन। र एउटा जुन आन्दोलनले सही रूपमा निर्णय लिन नसक्दा, सही रूपमा यो आन्दोलनलाई दिशानिर्देश गर्न नसक्दा आज यस्तो परिणाम सिर्जना भयो। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ केही फलफुलहरू बचेका छन् र यहाँ अहिले निकालिँदैछ यसरी। र एउटा अत्यन्त दुःखद कुरा यहाँले देखिरहनु भएको छ, भाटभटेनीको यो सामान बोक्ने दुईवटा गाडी यहाँ आइपुगेको छ। देशभरिको भाटभटेनी जलेको छ, केही ठाउँमा बाँकी रहेको छ भन्ने सुनेको छु। हेर्नुहोस् त, यस्तो अवस्था आउने गरी आज एउटा यो देशका नयाँ पुस्ता जेनजीले गरेको यो आन्दोलनले देशमा उलटपुलट ल्याएको छ। यो उलटपुलट ल्याएको परिणाममा आज यो धमिलो पानीमा माछा मार्नेहरूको होडबाजी चलिरहेको छ। त्यसैले खबरदार, अब देश यो तरिकाले अगाडि बढ्नु हुँदैन। अब साँच्चै दीर्घकालीन रूपमा देशलाई समृद्ध बनाउने त्यस्तो नेतृत्व सुम्पिनुपर्छ, अनि मात्रै यो देशले साँच्चै साँच्चै समृद्धि उन्मुख हुनेछ यो देश भन्न चाहन्छु म दर्शक महानुभाव। यहाँलाई देखाइरहेको छु भाटभटेनीको दृश्य र यो मेरो आक्रोश, यो मेरो विचार, यो मेरो भनाइ तमाम नेपालीहरूलाई पनि यस्तै लागेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्न चाहन्छु। र कसरी जलिरहेको थियो त भाटभटेनी, त्यो दृश्य म तपाईँलाई देखाउँछु, हेरौँ यो भिडियो।
मेन मेन हिँड्ने ठाउँमा चाहिँ यहाँनिर गर्नु पर्छ क्या नि फुलान्टी।
दर्शक महानुभाव, यो भिडियो देख्नुभयो तपाईँले, यो भाटभटेनी जलिरहेको यो दृश्य। यो सँगै यतिखेर स्थानीयवासीहरू फेरि पनि एकत्रित हुन थाल्नु भएको छ र चासो र चिन्ता छ होइन, निरन्तर निरन्तर यसरी चाहिँ आगो लागिरहेको छ। आज 2 दिनसम्ममा पनि यसरी आगो लागिरहँदाखेरि अझै पनि यो भाटभटेनी धुवाँ धुवाँ भइरहँदाखेरिको दृश्य हो दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ। हेर्नुहोस् न, अहिले चाहिँ फायरम्यानहरू यो चाहिँ दमकल का साथीहरू माथि चढ्नु भएको छ यहाँ देखिरहेको छु मैले। र अहिले भित्रैबाट पानीको फोहोर हान्न थालिएको छ। अब चाहिँ नियन्त्रण उन्मुख छ भाटभटेनीको यो जलिरहेको दृश्य यहाँले हेरिरहनु भएको छ। अहिले
माथि उहाँ पुगिसक्यो। ओइ झर्छ माथिबाट। यो मान्छे फेरि चलाउनु थालिहाल्यो फटाफट। ए चारेबाट टपमा पुगिहाल्यो।
अहिले
हिरोको फोटो खिच्दै है, जेसिबी लैजाउँ त नि।
टप फ्लोरमा अहिले नगर प्रहरी पुगिसकेको छ। दर्शक महानुभाव, हाम्रो नगर प्रहरी, धरानका नगर प्रहरी अहिले टुप्पामा पुगिरहेको देखिरहनु भएको छ यहाँ। यसरी
अब यति बेला हानेको हानेको गर्नुपर्ने, अब पानी बन्द भयो।
उयो तपाईँको ट्याङ्की अहिलेसम्म केही भएको छैन। माथि पानी
खानेपानी ट्याङ्की त्यो पानी भरिसक्यो भने त कहाँ के हुन्छ?
हो, त्यहाँ ग्यास भरि भएपछि केही पनि हुँदैन, त्यो खाली त्यो
यस्तो छ अवस्था अहिले,
झन्डा माथि पानी पर्छ माथि है।
पूर्ण रूपमा अत्यन्त बिहालै अवस्था छ अहिले, यहाँले देखिरहनु भएको छ। र मैले यसो यो दृश्यहरू देखाइरहँदा यस्तो भौतिक संरचनाहरू यसरी चाहिँ छत विछत भइरहँदा अब के साँच्चै मेरो सुरुको आक्रोश यहाँले सुनिहाल्नुभयो कि अब साँच्चै यो देशले यस्तै नै हो चाहेको, तिनै उमेरले पाका भएका ती त्यस्ता वृद्धहरूलाई नै फेरि प्रधानमन्त्री बनाउने अनि फेरि चाहिँ तपाईँको यो देशको नेतृत्व त्यस्तै व्यक्तिलाई हाँक्न लगाउने होइन। अब सोच्नुपर्छ, देशले गम्भीर रूपमा लिनुपर्छ। जेनजी साथीहरूले पनि, अत्यन्त आन्दोलनकारीहरूले पनि यो अवस्थामा साँच्चै एउटा जेनजीको नेतृत्व गर्ने खालको, जेनजीको चाहिँ एउटा मागलाई सम्बोधन गर्ने खालको र त्यस्तो खालको चाहिँ नेतृत्व हुनुपर्छ भन्ने लाग्छ। र अहिले यहाँ माथि देखिरहनु भएको छ अत्यन्त ठुलो धुवाँ निस्किरहेको छ, तर साथीहरू यहाँ हुनुहुन्छ दमकल र नगर प्रहरीको ड्रेस लगाएको अवस्थामा मैले देखिरहेको छु। यस्तो जोखिम मोलेर आगो नियन्त्रण गरिरहनु भएको छ। 24 घन्टा त बितिसक्यो दर्शक महानुभाव, 2 दिन भइसक्यो निरन्तर यसरी बलिरहेको भाटभटेनीको सामानहरू कति चाहिँ धेरै जल्यो होला भन्दा पनि सुहा नै भएको छ, सबै सकिएको छ। केही चिजहरू बाँचे खुचेका यसरी निकाल्दैछन् र यो भाटभटेनीकै स्टाफहरू, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले यसरी निकाल्दै हुनुहुन्छ दर्शक महानुभाव यहाँ सामान। हेर्नुहोस् त, अझै पनि यस्तो 2 दिन निरन्तर आग लागि हुँदा पनि यसरी केही चिजहरू बाँचेका रहेछन्। यो एउटा विप्ति पेतियो जस्तो अनुभूत हुने गरी दर्शक महानुभाव, साह्रै दुःख लाग्दो कुरा। र यो विध्वंसको पराकाष्ठ हुन्छ नि होइन र दर्शक महानुभाव? यो स्टोरका सामानहरू, यो स्टोरको होला होइन, स्टोरमा चाहिँ त्यति उयो भएन छ के अरे,
माथि मात्र लागेको
तर हो।
म कमजोरी के देखेको छु, यहाँको परिचय देखिरहेको छैन क्या।
स्थानीय पनि उठिदिएन।
यो अब भाटभटेनीको स्टाफहरू हुन् कि अरू पनि हो कि, म चाहिँ के भन्न चाहन्छु भने
यो यिनीहरू बहिनीहरूको स्टाफै हो।
हजुर,
उहाँहरूको आइडेन्टिटी कार्ड चाहिँ हुनु पऱ्यो क्या, तब मात्रै यो भटभटेनी स्टाफ भनेर हामी चिन्छौँ, होइन भन्नुहोस् त।
हुनु पर्थ्यो क्या। हो,
अब कोहीसँग छैन, अब सबै होला हुन त है, तर हो आधिकारिक हो कि होइन त? त्यसले गर्दाखेरि
यो वास्तवमा एउटा त्यो खालको अवस्था हिजै आउँदाखेरि पनि यहाँ मान्छे भिड बढा जुन थियो नि, त्यो बेला पनि स्टाफले चाहिँ आइडेन्टिटी कार्ड लाएर ट्याक्कै छेकिदिएको भए होइन?
धेरै धेरै त्यहाँ राहत पुग्थ्यो, यो घटना हुनुबाट बच्नु सक्थ्यो।
होइन, 400 जना भनेपछि त थोरा होइन नि त, होइन?
400जनाको धेरै
अनि
ए यहाँको के अरे स्थानीयले त साथ दिएन, अब कसलाई घाटा लाग्यो?
ठुलो सेक्युरिटी हुन्थ्यो।
है
स्थानीयलाई त्यो दिमागमा पर्न नसकेको अब डर त्रास भयो होला, हुन्छ त्यसलाई
त्यो त भइहाल्छ नि।
त्यही पनि त अलिकति त हुन्छ नि त।
पनि। तर यहाँका जुन 400जना स्टाफ छ भनिरहँदा उहाँहरू त बाहिर निस्किनु पर्छ नि
अहिले पनि यो भिड नियन्त्रण गर्न 400 जना आइदियो भए कति राम्रो हुन्थ्यो होइन?
धेरै नै।
हो, सही दाइको कुरा। दाइको शुभ नाम दाइ?
मेरो नाम पशुपति तामाङ, घर मेरो धरान 2।
हजुर, तपाईँ घर चाहिँ? 2। ए, एउटा धरानमा दाइ जुन खालको पछिल्लो समय यो अराजक अवस्था देखियो होइन, जेनजीको नाममा आन्दोलन भयो र अहिले देशमा फेरि उही हो दाइ, त्यो जेनजीको सम्बोधन भन्दा पनि बुढाबुढीलाई प्रधानमन्त्री बनाउने हल्लाहरू चलिरहेछ, के भन्नुहुन्छ दाजु?
अब मलाई चाहिँ यस्तो लाग्छ, म साधारण नागरिक हो, म देशको नागरिक हुँ।
देशले स्थायी शान्ति प्राप्त गर्नुपर्छ।
देशले स्थायी शान्ति प्राप्त गर्नुपर्छ।
हजुर हजुर
देशमा जुन अहिले यो अवस्था, जुन यो घटना घटाएको छ, मलाई लाग्छ, मलाई अन्यथा नलियोस्, मलाई लाग्छ यो जेनजीले नै गरेको जस्तो चाहिँ लागिरहेको छैन मलाई।
हजुर, यो आन्दोलन
यसमा गैर जेनजी पनि थियो कि यदि जेनजी देशको लागि नै गर्ने हो भनेदेखि हामीले यत्रो नष्ट किन गर्नु पर्यो? पुर्खौँदेखि नै एउटा पहिचान सिंहदरबारलाई किन जलाउनु पर्यो? मलाई लाग्छ सिंहदरबारभित्र हाम्रो पुरानो केही बायोडाटाहरू होला देशको, त्यो जलाएर नष्ट भयो कि भन्ने हामी सम्पूर्णलाई त्रास छ।
देशको एउटा इतिहास
भोलि त्यो जलेर गयो भने हाम्रो सप्रमाणहरू छिमेकी राष्ट्रहरूले त खोज्दाखेरि त छैन त, तर त्यसको घटना कसले बिहोर्ने त? त्यसको घाटा कसले बिहोर्ने? त्यो जुन घटना गरायो नि, तर त्यो घटनामा घटेका सम्पूर्ण क्षतिहरू चाहिँ कसले बिहोर्ने? मलाई लाग्छ जेनजीको राम्रो हो, देश बचाउनुपर्छ, भ्रष्टाचारीलाई नियन्त्रणमा लिनुपर्छ, निर्मूल गर्नुपर्छ।
हो।
तर यसरी राज्यकै सम्पत्ति, राज्य भनेको त तपाईँ हामी नै बस्ने होला नि त होइन?
हो हो,
यो सम्पत्ति तपाईँ हाम्रै होला नि त, तर सम्पत्तिले चाहिँ किन नष्ट गर्ने? ती भ्रष्टाचारीहरूलाई चाहिँ ल्याएर कारवाही गर्नुपर्छ कि
भ्रष्टाचारीको घरमा तोडफोड गर्नु स्वाभाविक थियो।
ठिक छ, त्यसको लागि गर्यो, तर भ्रष्टाचारीको घरलाई पनि तोडफोड किन गर्ने? त्यो भ्रष्टाचारीले चाहिँ कहाँ कहाँ लुकाएर राखेको त्यो जुन धन सम्पत्ति छ नि, त्यो जति पनि हाम्रो राज्यबाट चाहिँ बाहिर लगेका लुकाएर राखेका सम्पत्तिहरू चाहिँ हाम्रो राज्यको ढुकुटीमा ल्याएर उनीहरूलाई चाहिँ आत्मसमर्पण गराएर जेल हाल्ने हो नि त।
हजुर हो।
त्यो भ्रष्टाचारीहरूले जुन भ्रष्टाचार गरेको पनि हाम्रै पैसा, त्यो घर त्यो सम्पत्ति पनि हाम्रै हो नि त।
अहिले फेरि प्रधानमन्त्री बन्ने एक प्रकारको होडबाजी देखिरहेछ नि, तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने जनताले अब हाम्रो देशमा आज प्रधानमन्त्री छैन, गृहमन्त्री छैन, अब हाम्रो अङ्ग निष्क्रिय छ।
छैन छैन, अहिले भनेको चाहिँ तपाईँको राज्यको सबै अङ्ग निष्क्रिय
अहिले नेपाल प्रहरीहरू छैनन्। हाम्रो
छैनन्, खोइ नेपाली सेना मात्रै निक्ल्यो
नेपाली सेनाले अस्तिको हिजो अस्तिको दिन 10 गते 10 बजेबाट अब उहाँहरूले एउटा राज्यको रक्षाको लागि उहाँहरूले एउटा निगरानीमा लिनुभएको छ हो नि।
अस्तिको दिन रातिदेखि। हजुर,
अब यो प्रधानमन्त्रीको कुरा गरिरहँदाखेरि मलाई चाहिँ लाग्छ कुनै पनि पार्टीमा समावेश प्रवेश नाम केही नरहेका व्यक्ति चाहिँ यो जुन आन्तरिक यो जुन 6 महिनाको लागि बन्ने 6 महिना चलाउनको लागि आउने सरकारमा चाहिँ अन्तरिम सरकारमा चाहिँ मन्त्री बन्नको लागि चाहिँ कुनै पार्टीमा टच नभएको व्यक्ति आओस्,
अन्तरिम सरकारमा र यो अहिले नयाँ पुस्तालाई सम्बोधन गर्ने खालको होस्
नयाँ पुस्तालाई सम्बोधन गर्ने खालको होस्। अहिले खोइ कता कता सुन्छु बुढी आमा बुढी बाउ बुढाहरू आउने छ अरे भन्छु।
अन्त है।
उहाँ त जहिले पनि चाहिँ अब यो उहाँ चाहिँ अब सुशीला रायमाझी के भन्नुहुन्छ है, सुशीला कार्की के भन्नु, पूर्व प्रधान न्यायाधीश, बुढी आमा, मान्छे होइन बुढी आमा, उहाँ फेरि अब आउनुभयो भने उहाँ त नेपाली काङ्ग्रेसको हो नि, के अरे एमाले, नेपाली एमाले हो नि त, अथवा नेपाली काङ्ग्रेस हो नि त, तर पार्टीको त हो नि त।
सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, बुढी मान्छे। हजुर हजुर, एमाले। हजुर हो,
उहाँ किन आउने त? आउने नै भने म चाहिँ के भन्छु, खुल्याम म एउटा स्वतन्त्र नागरिकको आवाजले बोल्नु पर्दाखेरि आउने नै हो भने चाहिँ नामै तोकेर भनौँ न, बालेन आओस्, हर्क आओस्, कुलमान आओस्, गोपी हमाल आओस् न, यो चारजना मध्येमा एउटा आओस् न हाम्रो।
ओहो ओहो, अनि पो हुन्छ त,
अनि पो हामीले पनि यिनीहरूको चाहिँ के रहेछ त विचार, यिनीहरूको भिजन के रहेछ त, यिनीहरूले पनि यस्तै खालको यस्तै गरेर यिनीहरूलाई त 6 महिनामा त यिन जुन घटना घटायो नि जेनजीले, त्यसको 3 गुणा घटना यिनीहरूलाई चाहिँ के हुन्छ, यिनीहरूले के के गर्छ जेनजीले अथवा नेपालका जनताहरूले।
6 महिनामा त देखिन्छ। ओहो
त्यसो हुनाले म चाहिँ केही भन्छु, मलाई अन्यथा नलियोस् जनताले।
ओहो, हजुर हजुर हजुर,
म नागरिकले एउटा नागरिकको भाषा बोल्नै पाइन्छ, बोल्न पाइँदैन?
हो।
बोल्न पाइन्छ। हजुरहरूको मिडियाबाट नै त्यही भन्छु कि यो चारजना मध्येमा एकजनालाई दिउँ न त अन्तरिम सरकार।
किन बुढी मान्छेले ल्याउने?
अब बुढिया
अहिले तपाईँको त कस्तो भइसक्यो भने तपाईँ र म यसो कुराकानी गरिरहँदा सुशीला कार्की बुढी मान्छे चाहिँ प्रधानमन्त्री हुने भनेर इन्डियाका मिडियाहरूमा छापछाप्ती भइसक्यो है।
सुनेको छु, सुनेको
भनेपछि त अहिले यो जेनजीको आन्दोलन पनि विदेशी इसाराबाटै चलेको हो कि भन्ने आशंका लाग्न थालिसक्यो, होइन र?
जनताले सबैले, मैले मात्र होइन, जनताले सबैले आशंका गरेका छन्।
होइन र?
यसमा त हेर्नुहोस् न, अब देश रुइरहेछ, चार जलिरहेछ, त्यतिखेर हाम्रो मन जलेको छ कि छैन?
देश जलिरहेको छ।
तपाईँको मन जलेको छ कि छैन?
हो हो, जलेको छ।
तपाईँको मन जलेको छ। आज यो धरानको भाटभटेनी सुपर मार्केटमा 400 जनाभन्दा बढीले रोजगारी कर्मचारीहरूले रोजगारी गुमायो नि त।
कर्मचारी गुमाए अब। हजुर, अरबौँको संरचना खतम।
अब यिनीहरूले नानी लाखौँ होइन यो त, करोड होइन यो त, अरब पनि होइन यो त, खरबको के अरे धन नष्ट भएको छ नि त।
हजुर हजुर, हो हो हो
त्यो धन चाहिँ कसको हो त? तपाईँ हामी जनताको होइन, हाम्रो राज्यको होइन।
हो,
र यसलाई अब सुधार गर्नका लागि अन्तरिम सरकारको लागि चाहिँ हजुरले त्यो प्रधानमन्त्री कुरा गरेर बुढी आमा होइन, उहाँसँग भिजन छ होला, उहाँले देश नचलाएको होइन त, प्रधान त्यो न्यायाधीश भएर उहाँले चलाइसकेको हो नि त।
हजुर, चलाउनु भएको त्यही दलहरूसँग मिलेरै काम गर्नुभयो।
म चाहिँ यसरी भन्छु, म चाहिँ यसरी बुझ्छु, उहाँले चलाएकै हो नि त। फेरि उहाँले चाहिँ के चलाउने त? त्यतिखेर प्रधान न्यायाधीश हुँदाखेरि यो भ्रष्टाचारीहरूलाई किन कोच्याउन सक्नु भएन त?
हो,
अब कोच्याउला नि त भन्ने चाहिँ म बुझ्छु है,
अत्यन्त सान्दर्भिक कुरा राखिदिनु भयो दाजुलाई धेरै धेरै धन्यवाद दाजु।
म यसरी बुझ्छु। अब यसमा अब
अन्तिममा तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई एउटा धरानको आवाज बोलिदिनु पर्दा के भन्नुहुन्छ?
म धरानको आवाज मात्र बोल्दिनँ, बोलेपछि म देशको आवाज बोल्छु। आज देश रुइरहेको छ, त्यो हामी पनि रुइरहेको छौँ। हाम्रो देशले क्षति बेहोर्नु परिरहेछ। यो क्षति त हाम्रै करबाट भरे उठाउनु पर्ने होला नि त।
हो हो,
यो क्षति पुर्याउनेहरूले पनि अब सोच्नु, एकचोटि गालामा हात लिएर, अब तपाईँहरू जेनजी हो कि पार्टीको हुन् कि अथवा जानेर गरेको कि नजानिकन गरेको हो कि, तर अब चाहिँ केही काम अगाडि कदमहरू चाल्दाखेरि धेरै सोचेर, धेरै सोचेर, एक दिन होइन, एक हप्ता होइन, एक महिना अगाडि सोचेर मात्रै अगाडि यस्तो आन्दोलनमा आउनु हुनका लागि तपाईँहरू सबैलाई जानकारी र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद दाजु। तपाईँको नाम भन्नुहोस् त,
सबेरा खातुन,
तपाईँको घर चाहिँ
दुर्गापथ 8,
यहाँ चाहिँ को छ तपाईँको भन्ने ज्वाइँ, के नाम?
ज्वाइँ सोनु।
सोनु। अस्तिको दिन फोन गरेको थियो, के भनेर फोन गरेको थियो?
फोन बचाउनु, मलाई धुवाँ पसेर कस्तो गाह्रो भइसक्यो, बचाउनु बचाउनु भनेर छोरीलाई फोन गरेको थियो। भर्खर त 5 महिना भयो बिहा गरेर।
कति उमेरको
छोरी भर्खर 22 वर्षको, 26 वर्षको।
हो? ज्वाइँ चाहिँ 26 वर्षको है। भनेपछि उसले त्यसरी फोन गरेको थियो, भनेपछि अहिलेसम्म घर फर्किएको छैन, भनेपछि मान्छे फसेकै छ है।
अँ। छैन, फसेकै छ।
धेरैजनाले भनिराख्नु भएको छ, अब यो हुन पनि सक्छ नहुन पनि भन्दाखेरि तपाईँ घरकै व्यक्ति होइन त?
अँ।
तपाईँको ज्वाइँ।
ज्वाइँ।
अनि अब एक्लै जानुभएको थियो?
एक्लै जानुभएको।
एक्लै। र तपाईँहरूलाई रातको कति बजीसम्म फोन आयो?
11 बजीसम्म।
11।
अँ।
त्यहाँदेखि आएन।
अँ।
अहिले तपाईँहरू यहाँ यो आगोमा मरिसकेर भित्र जाने हो?
भित्र त जानु खोज्दैछ, कसैले जानु दिएकै छैन।
अहिले आगो दनदन बलिरहेछ, जान पनि हुँदैन। अहिले अब आगो निप्छ र जानुहुन्छ।
ए।
है। ल हस्। दर्शक महानुभाव, यहाँ चाहिँ मान्छे फसेकै कुरा भनेर चाहिँ एकजनाले दाबी गर्नुभयो, यहाँ भर्खरै देख्नुभयो, उहाँको ज्वाइँले राति 11 बजीसम्म अस्तिको दिन फोन गर्नुभएको थियो अरे, मलाई बचाउनु भन्दै थियो अरे। र अब त्यो के कति मान्छे फस्यो फसेन भन्ने कुरा र चोर्नु पसेकाहरू धेरै त्यो जलेका छन् भन्ने कुराहरू पनि हल्ला छ। अब यो बारेमा मैले यहाँहरूलाई केही भनिनँ र अब यो पुष्टि हुनुपर्छ अनि मात्रै मैले पनि भन्छु के त आखिर साँच्चै हो त, गम्भीर विषय छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, यति ठुलो आन्दोलन भयो भाटभटेनीको यो मुनिको यो गोदामको केही चिजहरू बाँचेको रहेछ र त्यो निकाल्दै गरेको दृश्य मैले यहाँ देखिरहेको छु। र सम्पूर्णलाई म के भन्न चाहेँ भने फेरि पनि देश विदेशबाट यहाँलाई हेरिरहनु भएको छ र जेनजीको आन्दोलनले निम्तिएको यो देशको पछिल्लो अवस्थाको बारेमा जुन हाम्रो एकजना दाइले भन्नुभयो, अब एउटा देशले सही नेतृत्व गर्न सक्ने, सही मार्ग निर्देश गर्न सक्ने अन्तरिम सरकारमा नेतृत्व गर्नुपर्छ भन्ने कुरा आएको छ। म यसमा साथ र सही समर्थन गर्न चाहन्छु भन्दै म अब भने बिदा हुन्छु। हवस् त, नमस्कार।